प्रधानमन्त्री बालेन शाहमाथि राजनैतिक कु गर्ने रणनीति सहित विधानमा घुसाइयो संसदीय दलको नेता हटाउने विषय। रास्वपाको विवादित विधान र सांसदहरूको असन्तुष्टिले बालेन सरकारको भविष्यमाथि प्रश्न उठेकै हो। आउनुहोस् सूत्र न्युजको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। गएको असार 7 गते पार्टी स्थापना दिवसको अवसर पारेर सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पहिलो ऐतिहासिक महाधिवेशनबाट पार्टी सभापति रवि लामिछानेलाई निर्विरोध सभापतिका रूपमा चयन मात्रै गरेन, 12 पदाधिकारी, 31 सचिवालय सदस्य र 51 जना केन्द्रीय सदस्य मनोनित गर्ने अधिकार प्रदान गर्दै पार्टी सभापतिमा असीमित शक्ति केन्द्रित गरेको रास्वपाले गएको सोमबार मात्रै आफ्नो आधिकारिक वेबसाइटबाट सार्वजनिक गरेको विधानको एउटा व्यवस्थाले 21 फागुनको आम निर्वाचनपछि 13 चैतमा शक्तिशाली प्रधानमन्त्रीका रूपमा सिंहदरबार प्रवेश गरेका बालेन शाहमाथि जुनसुकै बेला राजनैतिक कु हुन सक्ने जोखिम बढाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै बालेन समूहले चितवन महाधिवेशनमा पेश गरिएको भन्दा फरक व्यवस्था समेटिएको विधान सार्वजनिक गरेको आरोप लगाएपछि यसले नेपालको राजनैतिक वृत्तमा तरंग सिर्जना गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनबाट प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार समेत रहेका असीम शाह सहमहामन्त्रीमा निर्वाचित हुनु बाहेक अन्य पदाधिकारी रवि समूहबाट मात्रै निर्वाचित भएका छन्। पार्टीको आधिकारिक वेबसाइटमा पार्टी पदाधिकारी बाहेक अरूको पहुँच नहुने हुनाले सोमबार सार्वजनिक भएको विधान अनुसार संसदीय दलको नेताको पद स्वतः समाप्त हुने व्यवस्था गरिएको विवादित विधान रवि समूहकै योजना मुताबिक सार्वजनिक भएकोमा कुनै दुई मत छैन। रास्वपाले सार्वजनिक गरेको विधानको दफा 68 को उपदफा 1 को खण्ड ङमा संसदीय दलको नेतालाई पदमुक्त गर्ने र प्रत्याह्वान सम्बन्धी व्यवस्था छ। जसअनुसार यो विधानको 11 क को अ 3 अनुसार पार्टी सभापतिले दिएको नीतिगत मार्गनिर्देशन पालना नगरेमा संसदीय दलको नेता पदमुक्त हुने विषय उल्लेख गरिएको छ। तर रास्वपा बालेन समूहको दाबी अनुसार महाधिवेशनको बन्द सत्रमा पेश गरिएको विधानमा भने यस्तो व्यवस्था उल्लेख गरिएकै थिएन। बन्द सत्रमा पेश गरेको विधानको दफा 68 को उपदफाको 1 मा खण्ड ङ थपेर वेबसाइटमा राखिएको भन्दै यसरी रातारात बन्द सत्रमा पेश गरिएको विधानले व्यवस्था गरे विपरीतको विधान सार्वजनिक भएपछि पार्टीभित्र खैला बैला हुनुका साथै बालेन समूहले आन्तरिक रूपमा तीव्र असन्तुष्टि जनाएको छ। महाधिवेशनको उद्घाटन सत्रमै सभापति रवि लामिछानेले पार्टी एकता नै जनताप्रति गरिएको बाचा पूरा गर्ने ताकतको रूपमा अर्थ्याउँदै प्रधानमन्त्री शाह र आफू एक रहेको सार्वजनिक घोषणा गर्दै पार्टीमा कुनै गुट उपगुट अस्तित्वमा नरहेको दावी गरे पनि यसको 3 हप्ता नपुग्दै बालेन शाहलाई जुनसुकै बेला संसदीय दलको नेताबाट फिर्ता बोलाउन मिल्ने गरी आफू खुसी विधानमा नयाँ बुँदा थपेर सार्वजनिक गरिएको भन्दै बालेन समूहका नेताहरूले आश्चर्य व्यक्त गरेका छन्। अवैध विधान देखाएर प्रधानमन्त्री बालेनलाई कमजोर बनाउन रवि समूहले खेल खेलेको भन्दै यसलाई तत्काल सुधार गर्न बालेन समूहले जोड दिए पनि रवि समूहका नेताहरू भने प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन शाह समेतको सहमतिमा विधान संशोधन गरिएको भन्दै फेस सेभिङमा लाग्दा करिब 2/3 नजिकको जनमत सहित सिंहदरबार प्रवेश गरेका बालेन शाहमाथि जुनसुकै बेला राजनैतिक कु हुन सक्ने सम्भावना बढेको छ। गएको पुस 13मा काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर रहेका बालेन शाहसँग एकता गर्दा नै राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्दै चुनाव लडेकोमा बालेनकै नाममा 2/3 नजिकको बहुमत प्राप्त गरेपछि पूर्व सहमति अनुसार बालेनलाई प्रधानमन्त्री बनाएर कास्की जिल्ला अदालत सहित देशका अन्य अदालतबाट संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता नभएसम्म बालेनलाई 100% सहयोग गरेका रवि अदालतबाट 2 अभियोग फिर्ता भएसँगै प्रधानमन्त्री बन्ने बाटो खुल्न थालेपछि महाधिवेशनबाट पाएको असीमित अधिकार प्रयोग गर्दै बालेन शाहलाई प्रधानमन्त्री पदबाट हटाएर आफै सिंहदरबार प्रवेश गर्न लागेका त होइनन् भन्ने प्रश्न खडा भएको छ। बालेन सरकारको 100 दिन नपुग्दै संसदबाटै रास्वपा सांसद डाक्टर अमरेश कुमार सिंहले आफ्नै दल नेतृत्वको सरकारको कडा शब्दमा आलोचना सुरु गरेकोमा बालेन सरकारले 100 दिन पूरा गरे लगत्तै रास्वपाका सांसदहरू मनिष झा, रमेश प्रसाई, पुरुषोत्तम यादव, सचेतक क्रान्ति शिखा धिताल लगायतले संसद वा सार्वजनिक रूपमै बालेन सरकार विरुद्ध फायर खोलेको वर्तमान अवस्थामा महाधिवेशनको आडमा विवादित विधान सार्वजनिक गर्दा बालेन सरकारको भविष्यमाथि कालो बादल मडारिन थालेको आशंका हुन थालेको छ। अझ प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभामा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा नेपालले समेत भारतको भूमि मिचेको विवादित अभिव्यक्ति दिएको भन्दै विपक्षी दलले प्रधानमन्त्री विरुद्ध घेराबन्दी गरिरहेको तथा सरकारले आफूहरूका कुरालाई बेवास्ता गरेको भन्दै रास्वपाका सांसदहरू नै सरकारसँग असन्तुष्ट रहेको बेला काठमाडौँ उपत्यकाका विस्थापित सुकुम्बासीको प्रभावकारी व्यवस्थापन गर्न सरकार चुकेको भन्दै सभापति रवि लामिछानेले नै प्रधानमन्त्री बालेन शाह समक्ष तीव्र असन्तुष्टि व्यक्त गरिरहेको समाचार सार्वजनिक भइरहेका बेला विवादित विधान सार्वजनिक भएको सन्दर्भमा बुधबार संसद परिसरमा रास्वपा संसदीय दलका उपनेता गणेश पराजुलीलाई यसबारे जिज्ञासा राख्दा पार्टीको विधान व्यक्ति केन्द्रित नहुने जिकिर गर्दै पार्टीको विधानमा संसदीय दलको नेता मात्रै हटाउने विषय उल्लेख नभएर संसदीय दलको उपनेता तथा पार्टी सभापति नै हटाउने व्यवस्था समेत उल्लेख भएको भन्दै यसलाई अस्वाभाविक रूपमा नलिन आग्रह गरेका थिए। पार्टीको विवादित विधान र यो प्रावधान राख्नुको वास्तविक अन्तर्य जे जस्तो भए पनि पार्टी एकता, सरकार निर्माण, सरकारको प्राथमिकता र मन्त्री छनौटदेखि अहिलेसम्म रास्वपाभित्र बालेन समूह प्रभावशाली बनेको भन्दै संस्थापन निकट नेताहरूले पटक पटक पार्टी सभापति समक्ष गुनासो गर्दै आए पनि अहिलेसम्म मौन रहेका लामिछानेले सोमबार प्रधानमन्त्री बालेन शाहलाई आफूप्रति प्रतिबद्ध नभए जुनसुकै बेला पदबाट फिर्ता बोलाउने सम्मको वैधानिक व्यवस्था गरेको प्रति तपाईँको धारणा के छ? आगामी 5 वर्ष बालेन शाहलाई प्रधानमन्त्री बनाउने आफ्नो प्रतिबद्धता विपरीत राजनीतिक कु गर्ने सम्मकै तहमा व्यक्तिकेन्द्रित विधानको व्यवस्थाले बालेनलाई हटाएर आफै प्रधानमन्त्री बन्ने खेलमा रविले कदम बढाएकै हुन्। कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र महत्त्वपूर्ण अपडेटका लागि सूत्र न्युज हेर्दै गर्नुहोला।